Welcome back to my Sitara YouTube channel. So आज म चाहिँ बिहान चाँडै हिँड्नुपर्ने झिसमिसमै भएको मेरो के अरे ऊ बनाइरहेको थिइनँ, के अरे मेरो welcome video. So मेरो सितारा युट्युब च्यानलमा गरिराख्नु भएको छ। मैले एकदम अपडेट गर्नु लेट लेट गरिरहेको छु। सो सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला ल। हाई एभ्री वान, हामी चाहिँ यो पाथिभरा जाने काफ्ले पार्टी फेदीमा आइपुग्यौँ। बिहान बिहान हाम्रो सुटिङको सामानहरू छतमा छ। अब यहाँबाट चाहिँ हामी आफ्नो आफ्नो पैदल यात्रा तय गर्छौँ। यताबाट जानुपर्ने रहेछ। हाय हाय, निन्द्रा पुगिरहेको छैन। अब हामी जान्छौँ। यतातिर बजारहरू रहेछ। चाहिँ नि ड्रेस चेन्ज गरेर अब हाम्रो टिमहरू चाहिँ माथि सेवा गर्न मुभ हुन्छौँ। सेकमुरी टिम चाहिँ, अनि हाम्रो सेकमुरी फिल्मको सुटिङ युनिटहरू सम्पूर्ण यहाँ हुनुहुन्छ। सबैजना हामी रेडी हुँदै। सो एडी साहब के भन्नुहोस्, ज्याकेट जहिले एउटै हो, गिफ्ट माग्ने कुरा हुँदैन होइन, जहिले जहिले यो काफ्ले पार्टी हो। अनि एकदम रमाइलो छ। के के हेरेको त्यस्तो, अलिक राम्रो हेर्नु नि, तरुनीहरूले अनि पो हेर्छ गरेर हेर्छ। अनि चाहिँ नि ल यस्तो रमाइलो छ यहाँ। अब हामी काफ्ले पार्टीबाट मुभ हुन्छौँ। दाजुको नाम के हो नि?
मेरो छोप्के शेर्पा।
तपाईँ त कस्तो सिरिजङ्गा जस्तो देख्नु भएको छ त।
छोप्के शेर्पा हो।
छोकी शेर्पा, तर कस्तो लिम्बू जस्तो देख्नुहुन्छ।
हजुर, म लिम्बू भाषा पनि बोल्छु।
बोल्नुहुन्छ?
म शेर्पा पनि हो।
यताकोले त बोलिहाल्नुहुन्छ नि। कति वर्ष पाल्नुभयो यो हजुरको दारी जुङ्गा?
अब 51 वर्ष पुगेँ, अब खै कति
त्यतिसम्म पाल्नु भएको बच्चैदेखि?
बच्चैदेखि भन्दा पनि यो 25-26
वर्ष भयो पाल्नु भएको।
उमेरदेखि।
ए 25-26 भनेपछि 51 पुग्नुभयो। ए 25-26 वर्षै पुगेछ ठ्याक्कै। हेर्नुहोस् है, उहाँको चाहिँ माया मोह केमा छ भन्दा यो जुङ्गामा छ। ल
18 जना छ।
ए हुन्छ नि, तर अहिले त हामी सबै सामान यहीँ छोड्यौँ। साथीभाइहरू, हामी चाहिँ अब काफ्ले पार्टीबाट हाम्रो टिमहरू चाहिँ हामी मुभ भयौँ। हाम्रो सबै सामानहरू भारी तारी हालेर होइन। अनि Chikhu come here please, can you check my bag? यहाँ मेरो सामान हाले कि हालेन भनेर। निलो झोला छ कि त्यस्तै मैले पनि त्यो उसको लागि बोकेको हालेको छु जस्तो लाग्छ। ब्लूवाला झोला तपाईँको जस्तो हालेको छु है। ओके ल, अब हामी चाहिँ मुभ भएको। कुर्ता सुरुवाल सारीमा चिटिक्कै भने जस्तो हामी चाहिँ अब कुर्ता सुरुवालमा चाहिँ मुभ भएको। अनि यहाँ छ पाङ्ली, ए जहिले खालि पाङ्ली भन्न आउँछ, सेकमुरी दिदी। अनि ऊ पनि उसको आफ्नो सुटिङको ड्रेसमा नै हामी अब उही लाली गुराँस है स्टार्टिङ बाटोमै पुतनी खोइ ल लाली गुराँस सुरु भयो। अब हाम्रो चाहिँ पाथिभरा जाने मूल गेटबाट चाहिँ लाली गुराँस, वा वा वा, पिङ्की Lali Guras and sunrise. Cable car चाहिँ कहाँबाट बनाउने भनेको? उता परबाट। ए हामी चाहिँ फेरि नो केबल कार टिम है। केबल कार चाहिँ ऊ त्यहाँबाट बनाउनु ला अरे, तर हामी चाहिँ केबल कार के जाने दाजु?
गाडीको बाटो।
ए गाडी पनि जान्छ र? ए केबल कार बन्ने ठाउँसम्म पर्दैन, चाहिएको छैन केबल कार है दाजु, हामीलाई चाहिएको छैन केबल कार। अँ यत्रो भगवान्ले दिएको चाहिएन। ऊ दाजुहरू भन्नुहुन्छ हामी पैतालाले हिँड्ने, केबल कार चाहिँदैन। त्यही हो। यो मुकुङलुङ युमा माङयुकमा हार्दिक स्वागत छ भनेको किन यो गेट हटाएको दाजु? यो गेट होइन, त्यो बोर्ड किन त्यो आफै ढलेको हो? ए ल, यो यहीँको मान्छेहरूले एउटा राम्रो फेरि हामी लिम्बनहरूले मिलेर बनाउनु पर्छ। यो गेट यहाँ ढलिरहेको रहेछ।
यहाँ चाहिँ नि हाम्रो मुकुङलुङ युमा माङयुग उको चाहिँ लामदाक सेवार भन्ने यो जुन बोर्ड छ नि, यसलाई पनि ध्यान दिनुपर्छ यहाँको ताप्लेजुङवासीहरूले, किनकि यो चाहिँ यसरी यो बोर्ड एकदमै यो के अरे ग्रसित अवस्थामा छ। यसलाई नै हामीले अब राम्रो बनाउनुपर्छ र यसलाई राम्रोसँग राख्नुपर्छ। र हामी अब वाकिङमा हिँड्यौँ है त। ल चिकुनी तलबाट एकछिन खिचिदिनु त, म वाक गरिरहेको। हाई एभ्री वान, म चाहिँ कुर्ता सुरुवाल अनि झोला जुत्ता त्यसै गरी यहाँ यो लट्ठी टेकेर चाहिँ आज मुकुङलुङको मेरो पहिलो यात्रा सुरु भएको छ। म एकदमै खुसी छु। त्यसै गरी हेर्नुहोस् न कति राम्रो लाली गुराँस यही नजिकै। हामीले यस्तो चाहिँ काठमाडौँको सेरोफेरो परिसरमा देख्न पाइँदैन। साह्रो राम्रो यस्तो वन जङ्गल मासेर यस्तो राम्रो हाम्रो राष्ट्रिय फुललाई मासेर केबल कार लानु कतिको जायज हो जस्तो लाग्छ तपाईँहरू जो जनप्रतिनिधिहरू हुनुहुन्छ। उहिलेदेखि अहिलेसम्म त हाम्रो मुकुङलुङसम्म दर्शन गर्नलाई दर्शनार्थीहरू अहिलेसम्म हिँडेर पुगिरहेछ भने अब हामी जस्तो युवाहरू हिँड्नु लड्नु जरुरी छ। त्यसैले मेरो तर्फबाट चाहिँ नो केबल कार है, मेरो तर्फबाट चाहिँ एरिक एरिक नो केबल चाहिँ लाली गुराँस क्रेजीहरू। म त आज लाली गुराँसको के उसमै बथानमै आइपुगेँ। सो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर जताततै होइन, मेरो साथीहरू पुरा वाकिङमा। हाम्रो बाटो बिचको पसलहरू रहेछ। हामी सायद 20-25 मिनट हिँडिसकेपछिको पसलहरू हो यो। साह्रो अर्ग्यानिक अनि राम्रो। यहाँ पानी कसरी आउँछ होला भन्ने कौतूहल त भयो मलाई। सो अब रमाइलो रमाइलो मैले अर्ग्यानिक घिउ देखेँ, म फर्किँदा लान्छु।
यो के हो? नाङ्लोको? नाङ्लोको के हो?
नाङ्लोको के हो यो?
नाकिमा नाकिमा रे
अचार खाने? ए
बलु डाँडा रे, बलु डाँडा, बलु डाँडा।
यहाँ म बसेको एउटा फोटो खिचिदिनु न। यहाँ चाहिँ चौरी गाईको के अरे चौरी गाईको दुध चिया खान लागेको दाइले पकाउँदै हुनुहुन्छ।
को को दुध चिया खाने, को को कालो चिया
दाइ यो प्योर चौरी हो?
यो प्युर चौरी त भन्नु मिल्दैन।
ए हो, के हो प्योर गाई एन्ड चौरी?
कालो चिया खाने को को?
ए गाईको हो रहेछ। यहाँ चिया खानलाई हाम्रो साथीभाइहरू बस्नुभयो र त्यसै गरी अरू साथीभाइले चाहिँ एक्सट्रिम हान्ने र त्यसै गरी हाम्रो डिरेक्टरले आज एक्सट्रिम हानेर सुट पनि एक्सट्रिम नै हान्नुहुन्छ भन्ने, एक्सन पनि एक्सट्रिम दिनुहुन्छ भन्ने र त्यसै गरी यो हाँगे हुनुहुन्छ। र हाम्रो यहाँ कस्तो राम्रो यो लेकमा हामी ठुलो फेदी आइपुग्यौँ यहाँको पाथिभरा ठुलो फेदी। र त्यसै गरी अब हाम्रो सुटिङको लागि हामी मेकअप गर्छौँ। सो मेरो गाइजहरू यहाँ छन् होइन, यहाँ मेरो निशान नानी छ, चिकुनी मोटी, यिनी साह्रै मोटी छिन्। र त्यसै गरी हाम्रो क्यामेरा पर्सन र यहाँ ठुलो फेदीको हाम्रो एकदमै आफन्तजनहरू हामीलाई फ्रीमा खाना खुवाउँछौँ भनेर उहाँहरूले अहिलेसम्म घोषणा त गर्नु भएको छैन, तर मेरो चाहना चाहिँ त्यो पनि होइन। र त्यसै गरी हाम्रो सेकमुरी फिल्मको हिरो हुनुहुन्छ हाम्रो नरेश वानेमजी, उहाँ चाहिँ उर्फ गायक पनि हो। र त्यसै गरी म चाहिँ यहाँ स्या स्या फ्या फ्या हुँदै आइपुगिसकेको छु। गेट रेडी टु मेकअप है हाम्रो उरु भुरु दिदी, त्यसै गरी सेकमुरी टिकमुरी तयारीको लागि हुनुहुन्छ। धराने भाइ हो धरा कता पास्टर कहाँ?
पाँच याङ्गरक।
ए एङ्गरबबाट हुनुहुन्छ हाम्रो भाइ।
काठमाडौँबाट आएको डाइरेक्ट।
ए काठमाडौँबाट आएको हिजो? ए ल। त्यसै गरी यहाँ छ हाम्रो स्याङ्रब।
के हो
हामी चाहिँ यता हाम्रो सुट सकाउँदै हामी यसरी हाम्रो सेकमुरी फिल्मको सुटिङ गर्दै हामी पाथिभरा एकदम रमाइलोसँग हाम्रो टिमहरू जाँदैछौँ। अनि एकदमै रमाइलो राम्रो अनि ब्लेस्ड फिल भइरहेछ है। सो हामी चाहिँ यसरी हाम्रो टिमहरू चाहिँ जाँदैछौँ। मेरो पानी कसले बोक्यो, हामीले चाहिँ यस्तो यो के अरे धागो बाँध्दै माथि पुर्याउने भनेर अघि तलसम्म चाहिँ म आफैले बाँधिरहेको थिएँ। अहिले चाहिँ हाम्रो डिरेक्टर सूर्य दाइले बाँध्दै पक्रिँदै आउनु भएको छ, किनकि मेरो हात गल्यो नि त। सेकमुरा भेना
गलियो।
अब हामी ठ्याक्कै पुग्न लाग्यौँ। अब तेर्सो तेर्सोको बाटो वाकिङ, गाला एकदम राहतै भइरहेछ होइन। अनि हामी करिब करिब पुग्यौँ। यसरी हाम्रो ओहो हो हाम्रो हिमालहरू कति राम्रो, कति नजिकमा देखिएको लिम्बूहरूको च्याब्रुङ त्यहाँ साह्रै राम्रो नि लै। अब चाहिँ हामी छिरौँ। भाइ त्यहाँ हाम्रो त्यो झोलामा मेरो छ, मेरो सेल्फी स्टिक छ? छैन है, छैन, आमाको झोलामा। फाइनली हामी पाथिभरा मातालाई भेट्न आइपुगेका छौँ। भाग्यमा लेखेको कुरा होइन, अनि के अरे जुरेको कुराहरू कसैले रोक्न छेक्न सकिँदैन, चाहे त्यो जन्म होस् या मृत्यु होस् या यात्रा होस्। आज पाथिभरा माताले हामीलाई मेरै जन्म महिनामा चाहिँ नि दर्शन गर्ने पाउनेछ भन्ने भाग्य मलाई दिनुभएको रहेछ। र आज म यहाँ आइसकेको छु पाथिभरा मुकुङलुङ मातामा होइन। अब ओ my God, ए म नै यस्तो हरर अनि यति के अरे खुसी फिल भइरहेछ। हामी चाहिँ पाथिभरा माताको परिसरमा आइसकेको छौँ। यस्तो छ। अब यो सायद बनाउनको लागि होला। हामीले कति फोटोमा भिडियोमा मात्रै देखेको, तर आज प्रत्यक्ष हामी आफै यहाँ म आफै पनि उपस्थित हुन पाउँदा, आउन पाउँदा एकदम खुसीको कुरा के अरे लागिरहेछ, ब्लेस फिल भइरहेछ। साथीभाइहरू यहाँ हुनुहुन्छ। अब हामी फर्स्टमा हाम्रो सुट यहाँ अब सकाउँछौँ, त्यसपछि हामी यता के अरे दर्शन गर्छौँ। पाथिभरा माताले सबैको रक्षा गरून्। यहाँ यस्तो। हाई एभ्रिवान, हाम्रो टिम चाहिँ यहाँ मुकुङलुङ आइपुगिसकेको छौँ। हाम्रो सेकमुरी फिल्मको सुटिङको आधी भाग यहाँ खिच्नुपर्ने थियो गीतको। सो अघि तल हामीले खिचिसक्यौँ र अब बाँकी भाग यहाँ थोरै छ। हामी अब हाम्रो टिमहरू आउँदै हुनुहुन्छ र हामी आइपुगेको टिमहरू चाहिँ यही नै छौँ। हामी आइपुगिसकेको छौँ। एकदम शीतल राम्रो ठाउँ। अब हाम्रो के अरे मुकुङलुङमा अनि हाम्रो पाथिभरा माता यस्तो राम्रो ठाउँमा यस्तो स्वच्छ हावापानी ठाउँमा बस्नु भएको छ होइन। यत्तिकै आनन्द त महसुस भइहाल्छ। सो हाम्रो टिमहरू चाहिँ यहाँ हामी छौँ। अब यता पनि हेरौँ, हामी लेखिरहेको छौँ त्यहाँ आदिवासी याक्थुम लिम्बूहरूको मुन्दुमी र सांस्कृतिक आस्थाको पवित्र स्थल मुकुङलुङ हो भनेर त्यहाँ लेखी पनि रहेछ। एकदम त्यो देख्दा आफूलाई मतलब गर्वान्वित महसुस गरिरहेको छु। र आज मेरो पहिलोचोटि हो यहाँ मुकुङलुङको के अरे शिरमा पाइला टेक्न पाएको होइन। यो हाम्रो शिर हो र आज म यहाँ आइपुगेको छु। र त्यसै गरी मुकुङलुङको संरक्षण गर्नुपर्छ, केबल कार ल्याउनु हुँदैन भन्ने हाम्रो चाहिँ के अरे मनस्थिति र सोच विचार हो। र यहाँ भक्तजनहरूलाई पनि सोद्धाखेरि उहाँहरूले चाहिँ त्यस्तो हाम्रो छैन सोच विचार, केबल कार हामीलाई चाहिँदैन, हामीलाई हिँडेरै ठिक छ भनेर भन्नुभएको छ। र बाटोमा आउँदै गर्दा धेरै रुखहरू स्टिल ढालिएको देखियो हिजो अस्ति मात्रै पनि, र अहिले पनि त्यहाँ के अरे रुखहरू ढालिराख्यो देखिरहेछ। त्यो देख्दा एकदमै आफूलाई दुखी महसुस भइरहेछ होइन। तर अब सकेसम्म हाम्रो रोक्ने प्रयास जारी नै रहन्छ। सो जय मुकुङलुङ। अब हामी चाहिँ पाथिभरा दर्शन सकाएर लाग्यौँ है हजुर हाम्रो गन्तव्यतिर। अब गन्तव्य अघि आउँदा कति धेरै थियो निशा मान्छे, अहिले अब हामी तिमी र म मात्रै होइन। माथि दर्शन सकिसकेपछि चाहिँ यहाँ हाम्रो ताप्ले यो समितिले दिएको हो, यहाँको पाथिभरा के अरे विकास समितिहरूले चाहिँ यसरी चिया पनि दिनुहुँदो रहेछ। तर आज भोक नै लागिरहेको छैन, म पानी मात्रै पिइरहेको छु। साथीहरूले मकै खायो, चक्लेट, मलाई चक्लेट दिइरहेको छ, गोजीमै राखेको छु होइन। तर कस्तो कस्तो गरी म त ग्यास्ट्रिक रोगी हो नि त, आज भोकै लागेको छैन दिदी है। यो अब यसरी धार्मिक स्थलहरूमा हिँड्दा चाहिँ उहाँले साँच्चीकै आत्मा शान्ति बनाइदिने शक्ति पनि दिनुहुन्छ जस्तो लाग्यो यहाँ।
यति पिँदा नि अझै मलाई भोक लागेको छैन। सधैँ यतिकै घरमा बस्दा 10 बजीसम्म खाना खाएन भने अघि ग्यास्ट्रिकले हानिहाल्छ नि। जस छ। Thank you हजुरहरू दिदीहरूलाई।
मैले भुजा बोकेको हेर्नु न।
ए बोकिसक्यो? ल त्यसै गरी हाम्रो निसामले चाहिँ भुजा बोकिसके। यसरी भुजा अनि दालहरू यसरी राखिदिनु हुँदो रहेछ। खुसी लाग्यो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ल ल है ल, सधैँ तपाईँहरूलाई पथिबारा माताले चाहिँ रक्षा गरून्। ल ल, thank you, bye bye. ल हामी चाहिँ अब लाग्यौँ म र निसाम। हाम्रो साथीहरू चाहिँ सबै तल गइसक्यो। हामी अब फिल्ममा चाहिँ सेकमुरी फिल्ममा चाहिँ ऊ मेरो भदैनी अनि म उसको फुपू हो। अब हामी फुपू छोरी मिलेर डम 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 आधी घन्टामै काफ्ले फेदी पुग्नुपर्छ ल केटी। ल त्यही दर्शन सकाएर के अरे पाथिभरा माताको दर्शन सकाएर हाम्रो सुटिङ पनि यहीँ नै सक्यो। हाम्रो गीतको सुटिङ थियो होइन। अनि हामी चाहिँ अब के अरे ओह्रालो लागेको, जस एकदम रमाइलो। अहिले त्यस्तो धेरै चिसो पनि छैन। अनि हाम्रो लिम्बूको माङहरू माथि छ, यहाँ माथि हाम्रो डिरेक्टर रेस्पेक्टेड जेठाजु दाजु यहाँ हुनुहुन्छ। मेरो चाहिँ नि के अरे यो सेकमुरी फिल्मको चाहिँ नि उहाँ चाहिँ डिरेक्टर हुनुहुन्छ सूर्यप्रकाश चेम्जोङ।
सेवारो सेवारो सबैजना।
उहाँले पहिला के अरे बितेका दिनहरूमा धेरै थिएटरहरू पनि गर्नुभयो र यसपालि फाइनली उहाँलाई जुरेको रहेछ सेकमुरी फिल्म। सो दाजु अलिकति भनिदिनुहोस् न सेकमुरी फिल्मको बारेमा।
यो फिल्म चाहिँ अलिकति मृतक आत्मासँग सम्बन्धित छ। उसले चाहिँ कल्चर नपाएपछि चाहिँ कल्चर माग गरेको छ, जुन कल्चरको लागि सङ्घर्ष गर्छ। अब के अरे जति दुःख गर्छ मान्छेहरू, पैसा कमाउँछ, सामाजिक सेवा गर्छ, तर मरेर जाँदाखेरि त्यो लैजाँदैन, तर उसले एउटा कल्चर चाहिँ लैजानुपर्छ, मैले कल्चर चाहिँ पाउनुपर्छ भनेर चाहिँ त्यो एउटा हाम्रो यो मेन हाम्रो सेकमुरीको चाहिँ
जस छोटकारीमा राम्रो के अरे हजुरले के अरे जानकारी दिनुभयो।
थोरै गीत पनि त्यसैमा प्ले गरिदिउँ न मुकुङलुङ भनेर।
त्यसै गरी आज हाम्रो मुकुङलुङ माङलाई ढोगेर पाथिभरा मातालाई ढोगेर आउनुभएका हाम्रा धार्मिक स्थलबाट फर्किनुभएका मेरा सेकमुरी फिल्मका टिमका चिक्खु चिक्खुनी जङ्गेनी, खोइ पाथिभरा माता मेरो चाहिँ अघि कहाँ लग्यो?
दाजु त्यसमा थोरै मुकुङलुङ पनि त्यो प्ले गरेर हालिदिनु न हौ यसमा।
म लाउँछु है अब छ यसरी। यसै गरी म यहाँ छु भुर्सुम थार्सुम, किनकि म कुद्दै कुद्दै आएको हो, त्यही भएर हाम्रो टिमहरू यहाँ छ। सो सम्पूर्णले कमेन्ट गरिदिनु होला। सेकमुरी मुभी चाँडै आउँदैछ बजारमा। फेरि यहाँ पाथिभरा माताको चाहिँ निसामले बाँधिएको, यो त जय कामरेड भन्ने जस्तो पो देखेछ त।
भाँडामा पाएको थियो होला न यस्तो
चिया पनि यस्तरी हाल्नु नपर्ने, धारा खोलेर धारा खोलेर फिल्टरबाट फेरि चिया छान्ने त्यहीँ
थान हो हाम्रो पाथिभरा माताको बहिनीको के अरे थान हो यो। अब अघि बिहानै जाने बेलामै हामीले रश्मि कान्छी मातालाई माथि पुगेर आउनुभयो
छैन, माथि हिँड्दै गरेको।
हिँड्दै। ल हामी चाहिँ यस्तो जङ्गलमा हाम्रो यात्रा तय गरेको छौँ। अब करिब करिब ब्लग खाना खानेसम्म मात्रै म गर्छु, किनकि बाटोहरू यस्तो छ होइन। हामीले यो सर्टकट बाटो अपनाएको हो, त्यही भएर अलिक गाह्रो छ। तपाईँहरू बरु उतैको राम्रो बाटो आउनु भए भयो नि, सर्टकटमा गाह्रो भयो नि है, आमाहरूलाई झन् गाह्रो हुन्छ। बसेर रहेछ। अनि आमा ल श्रद्धालुहरू त हाम्रो धार्मिक स्थलमा जानेहरू त यति धेरै लाइन लाइन गाडीका गाडी 15-20 हजार जना छन् रे। अनि हामी त दर्शन गरेर फर्केको, ए कति हो कति मान्छेहरू त। हामी चाहिँ दर्शन सकाएर फर्किसकेको। ल अब हामी चाहिँ अब ताप्लेजुङ झर्छौँ हामी चाहिँ। सो सबैजनालाई thank you so much. अब मेरो पनि त अब यो घाम डुब्ने बेलाको हुलिया त अर्कै देखिरहेछ होइन, कस्तो कपाल नमिलेको जस्तो। तर तै पनि बिहान यहाँबाट, बिहान यहीँबाट है। त्यसै गरी हाम्रो क्यामेरामा हुनुहुन्छ दाईहरू। आज हाम्रो सुटिङ सकाएर अब हामी झर्छौँ होइन।
भिडियो हान्यो, भिडियो हान्यो, भिडियो हानिरहेको हो।
युवा दास दाई पनि हुनुहुन्छ हाम्रो डिओपीमा। कहाँ खोइ के मैले त भिडियो गरिरहेको मेरो भ्लगको लागि। So thank you so much हजुरहरूलाई, हजुरहरूको प्रेसियस समयको लागि र हाम्रो सेकमुरी मुभीलाई समय दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।